सामान तो आ रहे हैं ना, तभी होगा ना।
सर, वो बात हुआ था कि मिट्टी भरो यहाँ, वो रास्ता भी दोनों पट्टी से भरवाने।
नहीं, कहीं नहीं भरेगा, ठीक है, कोई मिट्टी कहीं नहीं भरेगा, काम खत्म है। कोई मिट्टी कोई काम नहीं होगा भाई, इनको मरने दो साले, यही लायक है ये। पब्लिक इसी लायक है, इनको गड्ढे में रहने दो, ये इसी लायक है।
सर, देखिए।
हजारौं भारतीयको टोलीलाई नेपाली जनताले यसरी लखटे। नेपालले खनेको बाटोमा अवरोध पुर्याउन आएपछि भारतीयको नेपाली जनताले टाउको नै फुटाइदिए।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील रूपमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको सीमा विवाद सम्बन्धी सम्पूर्ण जानकारी तपाईँलाई दिने हाम्रो अभियान भने निरन्तर रहिरहनेछ। सुरु गरौँ नेपालको आजको प्रमुख विषयवस्तु। नेपाली भूभाग अतिक्रमणबाट जोगाउने क्रममा भारतीय सुरक्षाकर्मीको गोली लागेर कञ्चनपुरको पुनर्वास नगरपालिकाका गोविन्द गौतम शहीद भएको 4 वर्ष बितिसक्दा पनि सीमा विवादले अझै समाधान पाउन सकेको छैन। कञ्चनपुरका विभिन्न स्थानीय तहमा भारतले सीमा अतिक्रमणको प्रयास जारी नै राखेको छ। पछिल्लो समय भारतले बेलौरी नगरपालिका वार्ड नम्बर 7 र 8 मा पर्ने कुचाई स्थित हुलाकी सडक निर्माण क्षेत्रमा अवरोध पुर्याउँदै आएको छ। भारतले दावी गरेको क्षेत्रमा कैयौं नेपालीको लाल पूर्जा सहितको जमिन पर्दछ। जमिनको नक्सा लाल पूर्जा समेत हुँदा पनि भारतले उक्त जमिनलाई आफ्नो दावी गर्न थालेपछि बेलौरीवासीहरू तनावमा परेका छन्। स्थानीय जनता र स्थानीय सरकारले नेपाल सरकारलाई पठाएको निवेदनले पनि उचित रूपमा कार्यान्वयन हुन नसक्दा त्यहाँका स्थानीय बासिन्दाहरू आक्रोशित भएका छन्। बेलौरी 8 का वडाध्यक्ष नन्दकुमार राणाका अनुसार नेपालतर्फ निर्माणाधीन हुलाकी सडकको विवादित क्षेत्र दुई देश बीचको सीमा क्षेत्र 10 गजाबाट 20 देखि 30 मिटर उत्तरतर्फ पर्ने जनाएका छन्। 10 गजा र रिफेन्स पिलरभन्दा उत्तरतर्फ स्थानीय बासिन्दाको नम्बरी जमिन पर्दछ भने त्योभन्दा उत्तरतर्फ हुलाकी सडक निर्माण कार्य भइरहेको छ। सो सडक समेत भारतीय जमिनमा पर्छ भनेर उनीहरू भारतीय पक्षले सडक निर्माण अवरोध गर्दै आइरहेका छन्। मुख्य सीमा स्तम्भ नभएको परिस्थितिको फाइदा उठाउँदै भारतीय पक्षले नेपाली भूभाग अतिक्रमणको प्रयास गरेको उनको भनाइ छ। सुतिया नदीमै मुख्य स्तम्भ पर्ने भएकाले त्यहाँ दुवै पक्ष सहमतिमा साइडमा रिफेन्स पिल्लर राखिएको हो। अहिले उनीहरू रिफेन्स पिल्लरलाई नै मुख्य स्तम्भ मानिएको दावी गर्दै आइरहेका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नरहरि खतिवडा औपचारिक वार्ताको तयारी भइरहेको बताउनु भएको छ। भारतले दावी गरेको हाम्रो ठाउँमा नेपाली जग्गा छ, त्यो जग्गाको नक्सा छ, हामीसँग लाल पूर्जा पनि छ। उनीहरूले भने स्वयं सर्वे टोली राखेर त्यो तथ्य र प्रमाणका आधारमा समाधान खोज्नुपर्छ, त्यसका लागि समय लाग्छ, उहाँले यसरी स्पष्ट पार्नु भएको छ। सशस्त्र प्रहरी बलका एसपी वीरबहादुर साहु सीमा विवादबारे स्थानीय तहमा भारतीय पक्षसँग चरणबद्ध रूपमा औपचारिक वार्ता भइरहेको बताउनु भएको छ। तथ्य प्रमाणका आधारमा आफूहरू कुरा गरेको र औपचारिक वार्ताका आधारमा सरकारकै निर्देशनमा अगाडि कुरा राख्ने उनको भनाइरहेको छ। बेलौरीका बासिन्दा तथा उखु किसान हक हित संरक्षण समितिका अध्यक्ष हरिचन्द्र ठकुरीका अनुसार नेपाल भारत सीमा निर्धारण गर्ने संयुक्त टोलीले नयाँ पिल्लर गाड्ने तयारी गरिरहँदा स्थानीय बासिन्दाहरूले केही गडबड भइरहेको थाहा पाएर त्यहाँ नयाँ पिल्लर कुन क्षेत्रमा पर्छ भनेर सोधखोज गरेका थिए। सोही क्रममा नेपाली भूभागमा सीमा स्तम्भ गाड्ने तयारी भइरहेको थाहा पाएर स्थानीय बासिन्दाहरूले भारतीय पक्षलाई लखेटेका थिए। त्यसयता भारतीय पक्षले उक्त क्षेत्रमा आफ्नो भूभाग रहेको दावी गर्न थालेको बताउँदै आएको छ। हामीले नेपाली टोलीलाई कुन क्षेत्र भारतको र कुन क्षेत्र नेपालको हो भनी पटक पटक बुझ्न खोज्दा राष्ट्र सुरक्षाको विषयमा जानकारी दिन नमिल्ने भनेर टार्न गरेको थियो। उनले भने, भारतीय पक्ष बारम्बार यहाँ निरीक्षण गर्न आउँछ, यो जमिन भारतमा पर्छ भनेर दावी गर्छ। हामी स्थानीय बासिन्दालाई दिन प्रतिदिन सास्ती खेप्न बाध्य बनाएको छ। स्थानीय बासिन्दाहरू यसरी आक्रोशित भएका छन्। 2024, 2036, 2051, 2056 सालमा नापी गरेको पूर्जा आफूसँग रहेको स्थानीय बासिन्दाहरूको भनाइ छ। कालापानी र लाल कवैया कनेक्सन सरकारले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको भूभाग समेटेर नयाँ नक्सा जारी गरेको, उक्त नक्सालाई संवैधानिक अनुसूचीमा समेट्ने संविधान समेत संशोधन गरिसकेको अवस्थामा भारतले ठाउँ ठाउँमा सीमा विवाद सिर्जना गरिरहेको पाइएको छ। यसै क्रममा कैलाली र कञ्चनपुरका विभिन्न स्थानमा सीमा विवाद चर्किन थालेको छ। पछिल्लो समय रौतहटमा लालबकैया नदीमा तटबन्ध गर्ने बहानामा भारतले 10 गजासँगै बनाएको बाँध निर्माण कार्य 10 गजाकै झन्डै 200 मिटर लम्बाइ मिचेको तथ्य प्रकाशन अगाडि बढेको देखिन्छ। उक्त सर्वे टोली नै उक्त क्षेत्रमा भारतीय पक्षबाट 10 गजा अतिक्रमण भएको तथा पत्ता लगाउने निर्णय अगाडि बढेको बताउनु भएको छ। सो क्षेत्रमा करिब करिब निर्माण सम्पन्न भइसक्दा बाँध भत्काउनु पर्ने अवस्था आएको कारण पनि भारतले ठाउँ ठाउँमा यति बेला सीमा विवाद चर्काउन थालेको बताइएको छ। नेपाल र भारतबीच भइरहेको सीमा विवाद समाधानका विषयलाई लिएर नेपाल सरकार अझै पनि मौन बसेको बताइएको छ। नेपाल सरकारले गरिरहेको तथ्य र प्रमाणका आधारमा सडक निर्माण कार्यलाई भारतले समस्याको समाधानबाट हेर्न अझै अगाडि बढ्नुपर्ने देखिन्छ। नेपाल भारत सीमा समस्यामा देखिएको दुवै देशको प्राविधिक तहको बैठकले असोजको पहिलो साता हुने बताइएको छ। सीमा सम्बन्धी प्राविधिक काम गर्न बनेको संयुक्त बाउन्ड्री ब्रिफिङ ग्रुप बैठकले असोज 3, 4, 5 गते काठमाडौँमा बस्ने विभागका महानिर्देशक श्रेष्ठले जानकारी समेत दिनुभएको छ। विगतमा भएको कामको समीक्षा र प्रगति, समस्या निराकरण तथा आगामी योजना सम्बन्धी बैठकमा छलफल हुने उनको भनाइ छ। बैठकमा नेपालतर्फ नापी विभागका महानिर्देशक डाक्टर तथा विज्ञहरूको टोली बसेर नै बैठकलाई अगाडि बढाउने बताएको छ। हुलाकी सडक निर्माण कार्यमा भारतले पुर्याएको अवरोधप्रति स्थानीय बासिन्दाहरू आक्रोशित भएका छन्। स्थानीय बासिन्दाले आफू ज्यानको बाजी लगाएर भए पनि आफ्नो क्षेत्रमा सडक निर्माण कार्यलाई अगाडि बढाउनु पर्नेमा जोड दिँदै आइरहेका छन्। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले त्यहाँका स्थानीय बासिन्दाहरूसँग सहकार्य गरेर नै भारतीय एसएसबीको टोलीलाई पछि धकेलेका थिए। भारतीय एसएसबीको टोलीलाई पछाडि धकेल्न स्थानीय बासिन्दाहरू त्यहाँका गाउँहरू सबै एकमुष्ट भएर आएका थिए र त्यसरी नै भारतीयको दादागिरी अन्त्य गर्न सफल भयौँ, स्थानीय बासिन्दाहरूको यस्तो भनाइ छ। भारतीयको दादागिरीले दिन प्रतिदिन सीमा नागेको भन्दै स्थानीय बासिन्दाहरू झन दिन प्रतिदिन आक्रोशित हुँदै आएका छन्। नेपाल सरकारले आफूसँग लागि पर्नुको सट्टा आफूले नै टलटल्ती हेरेर बसेको स्थानीय बासिन्दाहरूको आरोप छ। भोट माग्न आउँदा हामीसँग भिजेको बिरालो जस्तो भएर आउँछन्, अहिले भने हामी मरेका जिउँदो पत्तो पाउँदैनौँ। कहाँ छन्, के गर्छन्, कसरी बस्छन्, के खान्छन्, हाम्रो समस्यालाई हेर्छन् कि हेर्दैनन् भन्ने विषयमा पनि आफूले केही नबुझेको स्थानीय बासिन्दाहरू बताउँछन्। भारतीयले हात हतियार गोली गट्टा सहित नेपाल छिर्ने र आफूलाई धम्काउने गरेको पाएपछि स्थानीय बासिन्दाहरू एकजुट भएर खुकुरी, तरबार, आँसी, कोदालो जे छ त्यसैले नै युद्धको लागि आफू तयार भएको त्यहाँका सशक्त योद्धाहरूले बताउँदै आइरहेका छन्। निर्माण कार्यलाई अगाडि बढाउन आफू तत्पर भएर बस्दा पनि भारतीयको अवरोधले गर्दा आफ्नो क्षेत्रमा निर्माण कार्यलाई पछाडि परेको त्यहाँका स्थानीय बासिन्दाहरू बताउँदै आएका छन्। दर्शक, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउन हाम्रो अभियान जारी छ। दर्शकवृन्द, सडक निर्माण कार्य हुलाकी सडक निर्माण कार्यमा भारतीयले देखाएको दादागिरीलाई तपाईँले के भन्नुहुन्छ? यो एक, नेपाल सरकारको लाचारीपनले भारतले फाइदा उठाइरहेको छ। दुई, भारतमा आणविक हात हतियार धेरै छन्, त्यसैले फाइदा उठाइरहेको छ। आफ्नो तर्क राख्न भने नबिर्सिनुहोला। दर्शक, तपाईँले भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।